रोपेर उम्रिने हरियो भइसकेको धान हो। यो चाहिँ हामी भोलि रोप्नको लागि धान उखाल्दैछौँ, धानको बिउ। यता माथितिर मकै छन्, अनि तलतिर पनि हाम्रो धान हरियो भइसक्यो।
हजुर, बाउको कोदाइ रोप्न आउँदैन।
छोटालाई माथि गरेर बस्छ।
हाम्रो यस्तो फोटो कतिको
झार्ने होला है।
हो रे,
भयो होला नानी, हेर आयो हिजो यता। होइन, यो त तल र माथि नाच्दा नाच्दा नाच्दै ठिक थियो, अनि कति भात मिलेर आयो ल्याएर।
लडेको होइन, यसो हिँड्नु।
खै एक महिना भएदेखि केदारको दुईजना
काहीँ
कसलाई भनेको?
भइसक्यो किन सुक्नु पऱ्यो भनेको 1-3 महिना त हो।
काले भाइरल हुन्छ टिकटकमा।
हाम्रो।
फोटो।
खाजा खाएको खिच्न बिर्सेछौँ कि, अनि त्यसपछि
घाममा पसिना काटेर
खै खाइसके, सबैजना गइसके। खाजा कस्तो थियो बहिनी? खाजा कस्तो थियो? खाजा कस्तो थियो साथीहरू?
ठिक छ,
ल साथीहरू, हाम्रो चाहिँ खाजा खाइसक्यो। खाजा कस्तो थियो साथीहरू?
ठिक छ।
ल साथीहरू, हाम्रो चाहिँ खाजा खाइसक्यौँ। लगभग सकिन आँट्यो हाम्रो चाहिँ धान रोपेर। अब हाम्रो यो दुईवटा गडा, अनि त्यसपछि यतापट्टि कलकति बाँकी छ। त्यसपछि हाम्रो सक्यो धान रोपेर एउटा आजको दिनलाई यति रोपेको छ। वहाँ चाहिँ हाम्रो झर्ना छ साथीहरू, देख्न सक्नुहुन्छ।
तल फाँटको दिउँसो ल्याए बिजु खाजा खाने बेलामा भनेको त के भन्नु हेलो हेलो ल्याउँछु नि त्यस्ताले काम गरेर दुईटा पनि ठिक
हाम्रो चाहिँ सक्यो। उहाँ चाहिँ हाम्रो हली। हेलो, हाम्रो सक्यो। अब कलकति बाँकी छ।
अहिले
हाम्रो त सकियो धान रोपेर आजलाई। लास्ट एउटा घर बाँकी छ,
के आइज हल्ले
लास्ट एउटा घर बाँकी हो, तर पानी आउनु थाल्यो। यता घाम लागिरहेछ, यताबाट पानी आउँदैछ अँध्यारो भएर, यताबाट पनि।
हो रे
त्यो घरको मान्छे चाहिँ हिँड्छ थाहा हिँडेको पनि थाहा छैन।
हो रे
देख्न सक्नुहुन्छ तपाईँहरूलाई।
हेर हेर त
बिस्तारो रोप्ने रहेछ, राम्रो रोप्ने रहेछ। म छिटो रोप्छु नि त। ए कतिको रोप्छु?
त्यो ल्याएको त्यो एकचोटि त्यो दुई दिन थिएन हाम्रो गोरु ल्याएर त्यो चौरमा गरेको त्यो घाँस काटेको बेलामा मै छक मारेको पगालामा यत्रो डाला यार गर्लोमा ल्याएर हालेको उही गोरु त्यस्ता त्यत्रो गोरुले यत्रो खाइसकेन त।
सबै कुरा उमेर त हो नि, उमेर खाउन्जेल गर्ने त हो नि। एक उहाँलो घाँस जोडले ल्यायो भने बाख्रा।
पानी त फर्किने पो त बुनमा होइन आउँछ।